31औं विश्व मूलवासी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। सो अवसरमा नेशनल रिपब्लिक नेपाल एनआरएन लुम्बिनी प्रान्तीय समितिले बुटवलमा र्‍याली तथा कोणसभा गरेको छ। बुटवलको हस्पिटल लाइनबाट सुरु भएको र्‍याली कालिका पथ हुँदै तीनकुने, देवीनगर र चौराहामा कोणसभा गरिएको एनआरएन लुम्बिनी प्रान्तीय समितिका अध्यक्ष लक्ष्मण गाहा लखनले जानकारी दिनुभएको छ। उहाँले मूलवासीको अधिकार प्राप्तिको लागि नेशनल रिपब्लिक नेपाल निरन्तर सङ्घर्ष गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
हामी मूलवासीहरू नजाग्दासम्म, यो देश बनाउनको लागि हामी अघि नबढ्दासम्म यो देश बन्दैन। हामी आफै जाग्नुपर्छ, लाग्नुपर्छ। यो आज हाम्रो कार्यक्रम पनि हामी आफै सम्पन्न गर्नको लागि हामी आफै लागि परेर, हामी आफै सानो सानो सहयोग गरेर तन मन धनले यहाँहरूले साथ दिनुभएको छ। कतिले 100 रुपियाँ, कतिले 500 रुपियाँ, कतिले 1000 रुपियाँ, कतिले 5000 रुपियाँ जुन तपाईँहरूले सहयोग गरिराख्नु भएको छ, यसको लागि म धन्यवाद भन्न चाहन्छु। सहयोग
का केन्द्रीय अध्यक्ष डाक्टर थमर बहादुर बुढा मगरले राज्यले मूलवासी समुदायलाई दोस्रो दर्जाको नागरिक सरह बनाएको आरोप लगाउँदै मूलवासीको अधिकार प्राप्तिको लागि मूलवासी एकजुट हुन आग्रह गर्नुभएको छ।
खसारे भनेको ब्राह्मण छेत्री ठकुरी दशनामी सन्यासी हो भनेर लेख्दै गर्दा तपाई हाम्रो भोट लिएर जो उनीहरू गएको छ, हाम्रो मूलवासी किन लेखेनन् होला? हेर्नुहोस्, भोट लिएर जाने बेला चाहिँ हाम्रो पनि लिएर जाने, लेख्ने बेला अधिकार सुनिश्चित गर्ने बेला उनीहरूको मात्रै लेख्यो, हाम्रो लेखेन, हामीलाई विदेशी बनायो।
कार्यक्रममा केन्द्रीय सदस्य केशरी थापा मगर, गङ्गाबहादुर थापा, प्रितम चौधरी, दीपक थापा लगायतले बोल्दै आफूहरू आदिवासी नभई मूलवासी नागरिक भएको बताएका छन्। कार्यक्रममा लाखे नाच, घोडा नाच तथा मूलवासीका वेशभूषासहित झाँकी प्रस्तुत गरिएको सचिव श्याम राणाले जानकारी दिनुभएको छ। र्‍यालीमा सयौंको उपस्थिति रहेको थियो।